भएन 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 भएन।
खिचेकै छैन।
बोक्दै गर्दाको अनुभव थोरै बताइदिनुहोस् अब।
मलाई लाग्छ म 2 केजी घटेँ। म घटेँ नि, यहाँ त पोतले यहाँ पेट चापेर कस्तो भयो।
यसलाई कस्तो भइरहेछ आजको सुटिङ?
सुटिङ चाहिँ
सुटिङ जस्तै भइरहेछ।
होइन होइन,
दुईजना एल्ना होइन, दुईजनाको मितिनी।
सुटिङ चाहिँ एकदमै रमाइलो भइरहेछ।
नेपाली हो नि त,
यो चाहिँ यस्तो गाना
टिभीबाट अर्को गाउँको थारू गाउँको टपरे गाउँ,
थाइल्यान्ड, ए थाइल्यान्ड भइसक्यो।
ल जाऊँ, ल जाऊँ।
थारू गाउँको टपरे गाउँ,
थारू गाउँको टपरे गाउँ,
थारू गाउँको टपरे गाउँ।
बाहिर पो हो।
यो कुनै ड्रेस नभएर यो कलेजको ड्रेस हो।
सिर्जना बढी हुन्ला है।
उहाँहरूले भर्खर भर्खर प्रेम गर्दै हुनुहुन्छ, पछि चाहिँ उहाँ कपाल पालेकोले चाहिँ सौता हाल्दै हुनुहुन्छ।
सिर्जना अलि रिसाएर हिँड, कपाल गर्दै।
आफूलाई मन परेको मान्छेलाई यसरी अर्काले समेट्दाखेरि चित्त दुख्दो रहेछ।
ल एल्ला नि आइज पछि पछि। अल्फाज सबले गाह्रो हुन्छ भन्दै दुईटी कपै बन्द है। 1 2 3 गो। दुईटी कपै बन्द। मेरो घरको महारानी दिइराख्नु न है, नछोड्नु के, छोड्ने पनि त फेरि मेन टाइट हुन्छ नि त। सबले गाह्रो हुन्छ भने दुईटी कपै बन्न, हाम्रा घरका महारानी रिसाइसिन भन्न। एल्ना सिर्जनाको पछि खै एल्नालाई आउँछ भन्न। एल्नाको पछि सिर उसको आउँछ के, शर्मिलाको भोइस सुन्नु न, गाना सुन्नु न।
एकदमै ठुलो पानी परेको हुनाले यहाँ एकदमै भागाभाग भयो। यसरी दौडिँदै आउनु भएको छ सबैजना। पानी आएको, फेरि यसरी पानी आयो। पानीले गर्दाखेरि यहाँ सुटिङ तहस नहस पारिसकेको छ। कोही छाता ओढ्दै स्पिकरलाई बचाउन कोसिस गरिरहेका छन् भने कोही त्यत्तिकै रुझेर बसिरहेको अवस्था छ। स्ट्यान्ड बिचरा रुझो यार।
सुजन एउटा मार्क्स झिक्नु न।
यहाँ छाता ओढेर भए पनि स्ट्यान्डलाई बचाउने कोसिस गर्दै हुनुहुन्छ। फोटोकपी जस्तै देखिने होइन त सेम। तपाईँलाई चाहिँ गीत कण्ठ गर्न खुब टेन्सन छ है, गाह्रो छ है।
उकालो ओह्रालो होइन, तिनवटा घर अगाडि हरिमार्ग छ, उता भित्र सुटिङ गरिन्छ।
रमाइलो भएको छ सुटिङमा, तर रमाइलो भइरहेको छ है। कति औँ तिज गीत यो? पहिलो तिज गीत है, फर्स्ट है।
त्यही हरिमार्गबाट के, हरिमार्गको बोर्डबाट त्यही बाटो छ,
भनेपछि दुईवटा सौता हाल्नुभयो,
त्यहाँ सब्जी बेचिरहेको छ ठेलामा।
दुईवटा सौता है त तपाईँका। कति मिल्छन् है सौताहरू फेरि।
यस्तो चाहिँ मिलेकै छैन।
यता फेरि सबैभन्दा बढी प्यारो गर्ने, आफ्नो स्कुटीलाई आफ्नो ज्यानभन्दा पनि बढी प्यारो मान्ने एकजना सरले चाहिँ उहाँ स्कुटीमा
एकजना सर किन सुजन सर भन्नु न।
गर्दै हुनुहुन्छ।
मैले किन उता सार्यो भने ऊ हुन्छ भनेर क्या।
तपाईँले धेरै माया गर्नुहुन्छ होइन त स्कुटीलाई?
ए पऱ्यो जिन्दगानीमा यस्तै हो सर। तपाईँले स्कुटीलाई माया गर्नुहुन्छ कि बुढीलाई माया गर्नुहुन्छ सर?
म चाहिँ भन्नु पर्दाखेरि सबभन्दा बढी बराबरै हो, बराबरै हो।
बराबरै गर्नुहुन्छ?
खै आफ्नो आफ्नो ठाउँमा तिमी आफ्नो ठाउँमा।
गर्भवती भइरहेछ।
अलि बेसरी बोल्नु पर्यो।
ए यति एउटा लिन्छ खिचौँला है।
खिच्ने हो।
यति त्यसबाट फेरि हो क्या हामी है।
हामी भित्रै बसेर गरौँला, इन्टरभ्यू पानी आउला।
हस् त राम्रो आयो कि एउटा फोटो खिच्नु पर्यो यार।
हामी राम्रै छौँ।
ल छिटो हेर्न।
ल उठाउँ उठाउँ उठाउँ, भयो ल।
हेरा दिदी हाम्रो छोरो भयो कति लग्ने? दुईटैको पैको अरे। देख्ने त भन्छ नि, दुईटैको पैको अरे।
कतिको रमाइलो भयो सर?
एकदम रमाइलो भन्दा पनि बिजी भइरहेछ, चिच्याउँदा चिच्याउँदा घाँटी बसिसक्यो।
डाइरेक्सन गर्दा यस्तै है,
अनि डाइरेक्सन त हाम्रो राजकुमार सर हो, मैले चाहिँ हल्का हेल्प गरेको उहाँलाई।
हेल्प गर्नुभएको हुन्छ?
हजुर,
आफै गर्दा कस्तो होला
आफै गर्दा अलि नमिल्ला, के नमिले के नमिले जस्तो होला, सबै कुरामा हात हाल्न पनि त्यति राम्रो हुँदैन। त्यही पनि राजकुमार मेरो एकदम प्रिय साथी पनि हो, त्यही भएर उसलाई मैले सपोर्ट पनि गरेँ।
है?
त्यही माथि घरकै गीत होइन, हाम्रो हरिमा दिदी शर्मिला बहिनीले गाएको गीत, जुनमा एलिना बहिनी, सिर्जना बहिनी, अल्का सर अभिनय गर्दै हुनुहुन्छ, जुन गीत मैले पनि गाएको छु थोरै।
घरकै गीत हो। हरेक काम तपाईँहरूले चाहिँ परिवार मिलेर कति मिठो तरिकाले गर्नुहुन्छ है,
एकदम योपालि चाहिँ अब सौता, गीतको नाम सौता भए पनि एकदम यो एकदम अहिलेसम्म जति पनि सौता देखियो होइन, झगडा गर्ने, लड्ने, कराउने मात्र देखिएको छ, योमा चाहिँ एकदम फरक देख्न पाइनेछ।
है मिल्ने सौताहरू
एलिना रायमाझी युट्युब च्यानलबाट आउँदैछ यो सौता गीत चाहिँ, सबैले हेरिदिनु होला, माया गरिदिनु।
पक्कै पनि माया गर्नुहुनेछ। कुराकानी गर्दै गरौँला है।
के लाएर म त्यही बाहिर हुन्छ बाहिर।
यो देखिरहनु भएको छ, यो चाहिँ तिजगीतको सुटिङ हो। एकदमै भव्य तरिकाले चाहिँ यहाँ सुटिङ भइरहेको छ। आज म चाहिँ यो सुटिङ स्पोटमा आएर एउटा भिडियो तयारी पारेको छु र यो भिडियो पुरा हेरिसकेपछि बाँकी अन्तर्वार्ता चाहिँ सञ्जीवनी इन्टरटेनमेन्टमा हेर्न नबिर्सनु होला भनेर भन्न चाहन्छु।